यतापट्टि मिठु चेपाङ बहिनीको भिडियो सुट पनि भइरहेको छ। उहाँलाई अलिकति चिन्न पनि, उहाँको फेस अलिकति फरक छ आज, किनभने मेकअप गर्नुभएको छ, त्यो भएर चिन्न पनि अलिकति गाह्रो गाह्रो पनि भइरहेको छ मलाई मिठु चेपाङ बहिनीलाई। तपाईँहरू सबैको चाहना पनि छ दर्शक महानुभावहरू, गीत त रेकर्डिङ भइसक्यो, गीत रेकर्डिङ भइसके पछाडि अब यो गीत कहिले आउँछ भनेर तपाईँहरूले कुरेर पनि बसिराख्नु भएको छ। अब तपाईँहरूको प्रतीक्षाको घडी लगभग लगभग सकिन पनि आँटेको छ। अबको केही घन्टामा नै मिठु चेपाङ बहिनीको पहिलो गीत भिडियोसहित आउँदैछ।
एकदमै खुसी लागिरहेको छ। अब बहिनीले यति मिठो स्वरमा गाइसकेपछि अब हामीले पनि आफ्नो राम्रो तरिकाले डान्स चाहिँ प्रस्तुत गरौँ भन्ने मलाई एकदमै जोसका साथमा नाचिरहेको छु म त्यही भएर।
भनेपछि अब यो गीतमा तपाईँ डान्स गर्दै गर्दाखेरि भित्रैबाट तपाईँ एकदम खुसी हुनुहुन्छ?
एकदमै एकदमै। मैले अब सामाजिक सञ्जालमा पनि हेरिरहेको थिएँ होइन, बहिनीको त्यति मिठो भोइसलाई अब प्रत्यक्ष रूपमा पनि सुन्न पनि पाइयो र बहिनीले गाएको गीतमा आफै पनि खेल्न पाउँदाखेरि एकदम खुसी लागिरहेको छ।
धेरैजना यति बेला मिठु चेपाङको गीत भिडियोको प्रतीक्षामा हुनुहुन्छ। कस्तो खालको म्युजिक भिडियो यो चाहिँ अलिकति स्कुलाइदिनुहोस् न।
यो एकदमै टिपिकल होइन, गाउँमा बज्ने भाका, गाउँको एकदम सेरोफेरोमा हामीले टिपिकल म्युजिक भिडियो बनाउने प्रयास गरिरहेका छौँ र एकदमै मेहनत गरिरहेका छौँ। सबैजनाले मेहनत गरिरहनु भएको छ हाम्रो टिमले। एकदमै राम्रो, दर्शकहरूलाई एकदमै मनपर्ने खालको भिडियो हामीले बनाउने कोसिस गरिरहेका छौँ। आशा छ बहिनीको भिडियोलाई दर्शकहरूले एकदमै माया गरिदिनु हुनेछ।
दर्शक महानुभावहरू नमस्कार, म पारश भट्टराई। म यति बेला काठमाडौँको यो जितपुर फेदीमा छु। यहाँ चाहिँ एकदमै भव्य रूपमा मिठु चेपाङ बहिनी, जसको घर चाहिँ तनहुँको बन्दीपुर 3 ठाडो खोला हो, त्यहाँबाट चाहिँ मिठु चेपाङको प्रतिभालाई तपाईँहरूमाझ प्रस्तुत गरेको थिएँ। मिठु चेपाङ बहिनीको पहिलो गीत रेकर्ड भइसकेको छ चर्चित गायक अर्जुन सापकोटासँग। आज त्यही गीतको म्युजिक भिडियो पनि छायाङ्कन हुँदैछ एकदमै भव्य र सभ्य रूपमा। यस म्युजिक भिडियोमा नेपालकै पछिल्लो समयका चर्चित मोडल विजय पुन र त्यसै गरी चर्चित गायिका बिन्दु परियारले यस गीतमा चाहिँ मोडलिङ गर्नुभएको छ। तपाईँहरू सबैको चाहना पनि छ दर्शक महानुभावहरू, गीत त रेकर्डिङ भइसक्यो, गीत रेकर्डिङ भइसके पछाडि अब यो गीत कहिले आउँछ भनेर तपाईँहरूले कुरेर पनि बसिराख्नु भएको छ। अब तपाईँहरूको प्रतीक्षाको घडी लगभग लगभग सकिन पनि आँटेको छ। अबको केही घन्टामा नै मिठु चेपाङ बहिनीको पहिलो गीत आउँदैछ, भिडियोसहित आउँदैछ। तपाईँहरू प्रतीक्षामा बस्नुहोला। यति बेला चाहिँ यो भिडियो छायाङ्कन गरिरहँदाखेरि नेपालको एकदमै व्यस्त, एकदमै top music video director Bikram Chauhan सरले चाहिँ यो म्युजिक भिडियो छायाङ्कन गरिराख्नु भएको छ। यतापट्टि पछिल्लो समयका एकदमै व्यस्त म्युजिक भिडियोका क्यामेराम्यान आदरणीय सर प्रकाश खड्काले चाहिँ आज यो भिडियो चाहिँ सुट गर्दै हुनुहुन्छ। पक्कै पनि यो टिम एकदमै विशेष छ र यो भिडियो पनि एकदमै विशेष रहनेछ, विशेष हुनेछ भन्ने कुरामा चाहिँ दुई मत नै छैन। तपाईँहरूको प्रतीक्षाको घडी अब केही घन्टापछि सकिँदैछ। यतापट्टि विक्रम चौहान हुनुहुन्छ, म थोरै उहाँसँग जोडिन चाहन्छु। कस्तो हुँदैछ सर आज सुटिङ?
सुटिङ एकदम रमाइलो भइरहेछ। हामी बिहानदेखि निरन्तर सुटिङमा लागिरहेका छौँ। अब यति राति लगभग 10 बज्न लाग्यो होइन।
हजुर,
सुटिङ राम्रै भइरहेछ, सबै कलाकारहरूले राम्रो काम गर्नुभएको छ।
भने पछाडि यो म्युजिक भिडियो कस्तो लेभलको बन्छ त, त्यो पनि फेरि दर्शकहरूको चाहना छ, किनभने तपाईँले जुन आज गीत बजाएर चाहिँ मोडलहरूलाई नचाइराख्नु भएको छ, डिरेक्सन गर्नुभएको छ मिठु चेपाङ बहिनी, जसलाई चाहिँ मैले गाउँबाट यहाँसम्म ल्याइपुऱ्याएको छु।
हजुर, ल्याएर आउनु।
त्यो भएर धेरैजना यति बेला मिठु चेपाङको गीत भिडियोको प्रतीक्षामा हुनुहुन्छ। कस्तो खालको म्युजिक भिडियो यो चाहिँ अलिकति स्कुलाइदिनुहोस् न।
यो एकदमै टिपिकल होइन, गाउँमा बज्ने भाका, गाउँको एकदम सेरोफेरोमा हामीले टिपिकल म्युजिक भिडियो बनाउने प्रयास गरिरहेका छौँ र एकदमै मेहनत गरिरहेका छौँ। सबैजनाले मेहनत गरिरहनु भएको छ हाम्रो टिमले। एकदमै राम्रो, दर्शकहरूलाई एकदमै मनपर्ने खालको भिडियो हामीले बनाउने कोसिस गरिरहेका छौँ। आशा छ बहिनीको भिडियोलाई दर्शकहरूले एकदमै माया गरिदिनु हुनेछ।
पक्कै पनि यतापट्टि thank you so much. यतापट्टि सेट पनि छ, म यति धेरै डिस्टर्ब पनि गर्न चाहन्न।
धन्यवाद।
यतापट्टि मिठु चेपाङ बहिनीको भिडियो सुट पनि भइरहेको छ। उहाँलाई अलिकति चिन्न पनि, उहाँको फेस अलिकति फरक छ आज, किनभने मेकअप गर्नुभएको छ, त्यो भएर चिन्न पनि अलिकति गाह्रो गाह्रो पनि भइरहेको छ मलाई मिठु चेपाङ बहिनीलाई। थोरै म जोडिन चाहन्छु हाम्रो प्रकाश खड्काज्यूसँग। नमस्कार।
एकदम।
आज एकदम भव्य रूपमा सुटिङ भइरहेछ यो गीत।
एकदमै राम्रो भइरहेछ। हामी लाइभ गरिरहेछौँ अहिलेसम्म।
थुप्रै गीत, थुप्रै चर्चित गीतको तपाईँले छायाङ्कन गरिसक्नु भएको छ। तपाईँ एकदमै व्यस्त र टप पनि हो अहिलेको नेपालको।
हजुर।
यो गीत छायाङ्कन गरिरहँदाखेरि के के कुराहरू खेलिरहेको छ? मैले जसरी बहिनीलाई गाउँबाट यहाँसम्म ल्याइ पुर्याएको छु, बहिनीको स्वर सुन्दै गर्दाखेरि कस्तो कस्तो कुराहरू खेलिरहेको छ मनमा?
बहिनीको एकदमै भनौँ न त्यो पुरानै गायिकाले गाएको जस्तो उहाँको चाहिँ एकदमै राम्रो, एकदमै भनौँ न नयाँले गाएको जस्तो फिलै भएको थिएन। मलाई त पछि थाहा भएको थियो पनि होइन।
हजुर
एकदमै राम्रो गाउनुभएको छ बहिनीको होइन।
हजुर,
स्वर पनि एकदमै मिठो छ, काम पनि राम्रो भइरहेछ, गीत मिठो छ, राम्रो हुनेछ।
पक्कै पनि उहाँहरूलाई पनि डिस्टर्ब गर्न चाहिनँ।
आज यो गीत सुटिङ भइरहेको छ, यो गीतको म्युजिक भिडियोको हिरोलाई चाहिँ मैले खोजिरहेको थिएँ, कता जानुभयो, यो गीतमा 12:30 बजे भइसक्यो तै पनि साथी आएन भन्ने टुक्काहरू पनि के के छ होइन। आज म साथीलाई खोज्दैछु, साथी पनि हुनुहुन्छ। कस्तो लागिरहेछ आज तपाईँ एकदमै बिहानदेखि नै एकदमै जोसको साथमा तपाईँले यो गीतमा चाहिँ न्याय दिनको लागि कोसिसरत हुनुहुन्छ, कतिको खुसी लागिरहेछ आज?
एकदमै खुसी लागिरहेको छ। अब बहिनीले यति मिठो स्वरमा गाइसकेपछि अब हामीले पनि आफ्नो राम्रो तरिकाले डान्स चाहिँ प्रस्तुत गरौँ भन्ने मलाई एकदमै के भन्छ त्यसलाई जोसका साथमा नाचिरहेको छु म। त्यही भएर
भनेपछि अब यो गीतमा तपाईँ डान्स गर्दै गर्दाखेरि भित्रैबाट तपाईँ एकदम खुसी हुनुहुन्छ।
एकदमै मैले अब सामाजिक सञ्जालमा पनि हेरिरहेको थिएँ होइन, बहिनीको त्यति मिठो भोइसलाई अब प्रत्यक्ष रूपमा पनि सुन्न पनि पाइयो र बहिनीले गाएको गीतमा आफै पनि खेल्न पाउँदाखेरि एकदम खुसी लागिरहेको छ है। एकदमै धेरै धेरै धन्यवाद सबैलाई।
ल एकदमै thank you so much Bijay Pun तपाईँलाई, किनभने तपाईँले पनि यति ठुलो सपोर्ट गर्नुभयो। साँच्चीकै उहाँ पनि एकदमै दुःखबाट आउनुभएको हो, दुःखपट्टि सुख हुन्छ भन्ने एउटा उदाहरण उहाँले पेस गर्नुभएको छ। आज उहाँले आफ्नै गाडीमा चढ्नुहुन्छ, आफ्नै घर बनाउनु भएको छ, यो सबै स्ट्रगलबाट त हो नि, जिरोबाट हिरो भएको विजय पुन हो कि होइन?
एकदमै जिरोबाट त माथि त आयो तर हिरो चाहिँ मतलब
आज हिरो हुनुभयो तपाईँ, भइसक्नुभयो, तपाईँले भन्नु नभन्नु आफ्नो कुरा होला, तर तपाईँ चाहिँ हिरो हो धेरै जनताको लागि है त।
एकदमै हो,
हस्, thank you हजुर विजय। ल।
एकदमै thank you so much, thank you.